शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 15 गते मंगलबार आजको बजार के कस्तो रह्यो छुट्टोमा समराइज गरौँ। आज बजार 24.50 अर्थात् 0.93 प्रतिशतले बढेर 2657.77 अङ्कमा बन्द भएको छ। आज 9 अर्ब 40 करोड बराबरको कारोबार भएको छ। 177वटा कम्पनीको मूल्य बढ्यो, 60वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू पनि हेरिहालौँ। युएलबिएसएल यो उपकार लघुवित्त पोजिटिभ सर्किट लाग्यो। टिएसएचएल यो चाहिँ 3 स्टार हाइड्रो पावर पोजिटिभ सर्किट लाग्यो। सिक्लेस हाइड्रो पावर यो पनि पोजिटिभ सर्किट लाग्यो। जेएफएल यो जानकी फाइनान्स यो पनि पोजिटिभ सर्किट लाग्यो। न्यादी छ 9.99 झन्डै पोजिटिभ सर्किटमै कारोबार भएको छ। त्यसपछि बढ्नेमा चाहिँ एसएलबिएसएल, सिओआरबिएल, सिन्धु, एमडिबी र जिआरडिबिएल चाहिँ आजको टप गेनरमा परेका छन्। आजको टप लुजरमा पर्ने कम्पनीहरूमा डोल्टी आज 8.43 प्रतिशतले घट्यो। एससिपिडिबिएल 4.63 प्रतिशतले भने बिइडिसी, एसएमबी, एसपिएल, एमएमकेजेएल, एमएसएलबी, एनएफएस, तमोर र आइएचएल चाहिँ आजको टप लुजरमा परेका छन्। मूल्य परिवर्तन नहुने कम्पनीहरू चाहिँ आज हाथवे, एचबिएल, एनएमबी, आरएनएलआई, सोना र एसपिआइएल परेका छन्। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातमा पनि एउटा वृद्धिको लय समातेर लगभग 2651को एउटा हाई बनायो। त्यसपछि यसले चाहिँ करेक्सन लियो। करेक्सन लिएपछि अर्को एउटा लो बनायो 2637 सम्मको। त्यसपछि बजार चाहिँ अलिकति बढ्दै लामो समय साइडवेज बस्यो। त्यसपछि बजारले फेरि अप ट्रेन्ड लिएर एउटा फेरि अर्को हाई बनायो, यसले चाहिँ 2655को। त्यसपछि फेरि हायर हाई, हायर लो बनाएर फेरि अर्को चाहिँ अब यसले हाई त यही बिन्दुमा गएर लगभग बन्द भएको छ। आजको हाई चाहिँ यसले लगभग 2557सम्मको हाई बनाएर अन्तिममा चाहिँ अलिकति बढेर बन्द भएको छ। बजारमा चाहिँ राम्रै उत्साह देखिन्छ आज चाहिँ यो चार्ट प्लस लगानीकर्ताको सेन्टिमेन्ट हेर्दा। सब इन्डेक्सहरू हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू बढेका छन्। सबैभन्दा बढी बढ्नेमा आज डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको छ 4.07 प्रतिशतले भने यसै गरी 1% भन्दा बढी बढ्नेमा चाहिँ फाइनान्स छ, अनि हाइड्रो पावर छ, इन्भेस्टमेन्ट छ, म्यानुफ्याक्चरिङ छ, त्यसपछि गएर अदर इन्डेक्स छ 1% भन्दा बढीले बढ्नेमा भने ट्रेडिङ इन्डेक्स, नन लाइफ अनि म्युचुअल फन्ड, त्यसपछि माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स अनि होटल सेक्टर र ब्याङ्किङ सेक्टर चाहिँ 1% भन्दा सबै सेक्टरमा अब लगानीकर्ता अलिकति उत्साहित चाहिँ देखिन्थ्यो आजको बजारलाई हेर्दाखेरि चाहिँ।
कमले बढेका छन्।
अब यसरी बिस्तारै अब सबै सेक्टरमा मुभ आयो भने बजारले चाहिँ अलिकति वृद्धिको लय समाउन सक्ने सम्भावना पनि रहन्छ। तर चाहिँ अब यतिले मात्रै, अब आजको कारोबारले मात्रै फेरि बजारमा एउटा अब मुभ लियो अथवा अपट्रेन्ड सुरु भयो भन्ने कुराको डिसिजन भने गर्न सकिने अवस्था देखिँदैन। आजको बजारलाई फ्लोर सिटबाट पनि हेरिहालौँ। आजको टप 10 ब्रोकरहरूको फ्लोर सिट हेर्दाखेरि 58को आज बाई छ, त्यसपछि गएर 17को बाई छ, 56को बाई छ, 44को बाई छ। जम्मा 4वटा ब्रोकरहरूको आज बाई छ भने अन्य 6वटा ब्रोकरको चाहिँ आज सेलिङ देखिन्छ। सेल गर्नेमा आज 45, 49, 34, 42, त्यसपछि 57 अनि 72 आजको चाहिँ सेल गर्ने ब्रोकरहरूमा पर्छन्। अब अलिकति ब्रोकर फ्लोर सिट हेर्दाखेरि चाहिँ आजको वृद्धिको बावजुद पनि लगानीकर्ताहरू चाहिँ प्रोफिट बुकिङतिरै लागेका छन् भन्ने चाहिँ देखिन्छ। जम्मा 4वटा ब्रोकरले बाई गर्नु, रेसियो पनि त्यति धेरै डिफ्रेन्स छैन र अन्य 6वटा ब्रोकरले सेल गर्नु, सेलिङतिर पनि लगानीकर्ता चाहिँ अब हाबी छन् भन्ने चाहिँ देखिन्छ। आजको बजारलाई अब चार्टमा पनि हेरिहालौँ कस्तो देखिन्छ। अब आजको बजारलाई चार्टमा हेर्ने हो भने आज एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ, भोल्युम पनि अलिकति बढेर आएको छ। अब लगातार 3 दिनदेखि करेक्सन आएको बजारमा चाहिँ नेप्सेमा यसले चाहिँ EMA 20 डेजलाई सपोर्ट लिएर लगभग यसले 2628, 27-28 को लेभललाई सपोर्ट बनाएर यहीँबाट माथितिर फर्किएको छ। बजार चाहिँ यो 2660 को लेभल यसले ब्रेकआउट गर्न सकिरहेको छैन। अब यो पहिलादेखिकै एउटा स्ट्रङ रेजिस्टेन्स हो, 2660 देखि यो 70 को एरिया भनेको स्ट्रङ रेजिस्टेन्सको एरिया छ। यो एरियालाई चाहिँ बजारले क्रस गर्नको लागि एकदमै सङ्घर्ष गरिरहेको देखिन्छ। अब बजारले चाहिँ अब आज अलिकति पोजिटिभ मुभमेन्ट त बनायो बिना स्याडोको, यहाँ स्याडो छैन, तल पनि छैन माथि पनि छैन, एउटा बुलिस क्यान्डल चाहिँ यसले बनाएको छ, बुलिस नै क्यान्डल बनेको छ। नजिकै रेजिस्टेन्स छ, अब अहिले 2657मा छ। यसले 2660लाई पहिला ब्रेकआउट दिनु पर्यो। अब आजको जस्तै पोजिटिभ सेन्टिमेन्ट सहित अब 2660लाई ब्रेकआउट दियो भने अथवा 2670लाई ब्रेकआउट दियो भने बजारमा चाहिँ एउटा अपट्रेन्डको लय लिने सम्भावना चाहिँ देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्राम हिजोको दिनमा अलिकति मोमेन्टम कमजोर गरेको थियो, तर आज स्ट्रङ हिस्टोग्राम बनेको छ। बुलिस सेन्टिमेन्ट देखिन्छ एमएसिडीबाट पनि। आरएसआईबाट हेऱ्यो भने चाहिँ आरएसआई पनि आज माथितिर फर्किएको छ, 50बाट 50मा सपोर्ट लिएर माथितिर फर्किएको छ। अहिले यति बेला 55मा छ। यो पनि अब स्ट्रङ बाई जोनमा प्रवेश गरेको छ। एडीबाट हेर्ने हो भने पनि आजको दिनमा चाहिँ अब यो पनि पोजिटिभ देखियो, माथितिर फर्किएको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि आज थोरै माथितिर फर्किएको छ। यति बेला 45को लेभलमा छ। यसले चाहिँ लगभग 40को नजिकबाट सपोर्ट लिएर माथितिर फर्किन लागेको देखिन्छ। इन्डिकेटर वाइज हेर्दाखेरि पोजिटिभ सिनारियो पनि देखिन्छ। क्यान्डल प्लस भोल्युम वाइज हेर्दाखेरि पनि अब भोल्युम त नर्मल्ली लगातार यतिकै भोल्युम परिरहेको छ, आज अलिकति बढेर आएको छ। थोरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ बजारमा चाहिँ। अब अलिकति यो डब्लु प्याटर्न जस्तो बजारमा बनेको छ। अब यसले यसलाई ब्रेकआउट दियो भने यहीँबाट डब्लु प्याटर्न भ्यालिड हुन पनि सक्छ। यहाँबाट माथि गयो भने हेर्दाखेरि आकार चाहिँ यस्तो तरिकाको बनेको छ। अब मेन कुरा चाहिँ अब यसले 2660देखि 70को लेभल एउटा स्ट्रङ रेजिस्टेन्स ब्रेकआउट दियो भने चाहिँ फेरि बजारमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। यसैलाई हामी अब थोरै सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि आजका चारवटै क्यान्डल ग्रिन बने। डाउन ट्रेन्डमा हिजोको दिनमा एउटा अन्तिममा चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनेर क्लोजिङ दिएको थियो भने आजको पहिलो क्यान्डल इन्भर्टेड ह्यामर टाइपको क्यान्डल, यो दुवैवटा क्यान्डल डाउन ट्रेन्डमा बन्दाखेरि यो ट्रेन्ड रिभर्सल हुने खालको क्यान्डल मानिन्छ। आज चाहिँ यिनले अहिले चाहिँ सर्ट टाइम फ्रेममा भ्यालिड गरेको छ। पहिलो क्यान्डल ग्रिन बन्यो इन्भर्टेड ह्यामर, दोस्रो क्यान्डल चाहिँ एउटा बुलिस नै बन्यो माराबोजु, थोरै माथिपट्टि स्याडो सहितको। थर्ड क्यान्डल बने एउटा बुलिस माराबोजु बन्यो भने फोर्थ क्यान्डल चाहिँ अलिकति तलपट्टि स्याडो सहितको क्यान्डल बनेको छ। आजका क्यान्डलहरू चाहिँ EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएका छन्। यो रेखा जुन EMA 5 days 20 days अलिकति बियरिस क्रसओभर गर्न लाग्दै थियो, तर यसले फेरि यहीँबाट पोजिटिभ क्रसओभर गरेको छ। भोल्युम हेर्ने हो भने आजको भोल्युम चाहिँ राम्रै भोल्युम छ, अन्तिममा पनि भोल्युम सहित एउटा ग्रिन क्यान्डल बनेको छ। अब एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अलिकति सेलिङतिरको मोमेन्टम कमजोर गर्दै गएको छ। यहाँनिर चाहिँ अब हिजोको दिनमा चाहिँ सेलिङ नै रहेछ, हिजो चाहिँ अन्तिमतिर सेलिङ थियो। अनि त्यसपछि चाहिँ अब आजको हिस्टोग्रामहरू चाहिँ पहिलो हिस्टोग्राम त यहाँ रेडै देखिन्छ, त्यसपछिका तिनवटा हिस्टोग्रामहरूले चाहिँ अलिकति मोमेन्टम कमजोर गरेका छन् सेलिङतिर। मुभिङ एभरेजको रेखा पनि माथितिर फर्किएको छ, बाई सिग्नल भ्यालिड गरिसकेको छैन सर्ट टर्ममा। आरएसआई हेऱ्यो भने 62मा छ, स्ट्रङ बाई जोनमा देखिन्छ। एडीबाट हेऱ्यो भने पनि अकुमुलेसन छ भन्ने देखियो यो नेप्सेमा सर्ट टाइम फ्रेममा। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि लगभग 35को लेभललाई सपोर्ट लिएर माथितिर फर्किएको छ, यति बेला 44मा छ यो पनि सर्ट टाइम फ्रेममा। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि इन्डिकेटर वाइज अलिकति पोजिटिभ सिनारियो चाहिँ देखियो। आरएसआई स्ट्रङ बाई जोनमा छ, अकुमुलेसन देखिन्छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियातिर फर्किएको छ। हिस्टोग्राम जुन एमएसिडीको हिस्टोग्रामहरू छ यिनीहरूले पनि बिस्तारै मोमेन्टम चाहिँ कमजोर गर्दै गएका छन् सेलिङतिरको। अब बिस्तारै बाई सिग्नल पो आउँछ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब रेजिस्टेन्सको नियरमा छ, अब 2670 अब 80 यो लेभल चाहिँ रेजिस्टेन्स छ। यसले चाहिँ 2670 80लाई टच गरेर चाहिँ एकचोटि फेरि सेलिङ आउन सक्ने सम्भावना छ। जब यो नेप्सेमा चाहिँ 2660लाई अलिकति ब्रेकआउट दिएर क्लोजिङ दिन्छ, लगभग 2660देखि माथि नै क्लोजिङ हुन्छ, त्यसपछि चाहिँ फेरि बजारमा अलिकति एउटा बुलिस सेन्टिमेन्ट चाहिँ सुरु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हेरौँ अब भोलिको माहौल बजारले कस्तो सिनारियो लिन्छ अथवा भोलिको माहौल कस्तो हुन्छ। अब इन्ट्री गर्नको लागि त हामी त्यही नै हो, 2660देखि 70को एरियालाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दियो भने अब फेरि हामी इन्ट्री गर्न सकिन्छ। अब होइन भने चाहिँ अब फेरि हामी यो रेजिस्टेन्स टच गरेर तलतिर आयो भने अब करेक्सन आउँदा कतिसम्म आउँछ, फेरि यही 2660 प्लस अब तलतिर आउँदाखेरि त 2640 अनि 2625को लेभलहरू जुन छन् अहिले जहाँबाट यसले सपोर्ट लिएर फर्किएको थियो त्यही एरियासम्मको हामीले अब वेट गर्न सकिन्छ। योभन्दा धेरै तल नआउला। यदि अपट्रेन्ड हो भने चाहिँ अब अहिले सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ देखिन्छ। सपोर्टका लेभलहरू त्यही नै हो, तलतिर आयो भने अब भोलिका दिनमा चाहिँ 2625, 2640 अनि गएर 2625सम्मको एरिया चाहिँ हामी वेट गर्न सक्छौँ। तर चाहिँ अब नजिकै रेजिस्टेन्स छ, यो रेजिस्टेन्सलाई कस्तो रेस्पेक्ट गर्छ अथवा भोलिको माहौल कस्तो हुन्छ त्यो हेरेर हामी इन्ट्री गर्ने वा प्रोफिट बुक गर्ने भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब चाहिँ मैले यहाँ आज सर्किट लेभलमा कारोबार भएको TSHL यसको चाहिँ अब टेक्निकल अवस्था कस्तो देखिन्छ म यसलाई चाहिँ अलिकति चार्टमा हेर्न चाहेँ। TSHL चार्टमा हेर्दाखेरि चाहिँ यसले लामो समयको साइडवेज ट्रेन्डलाई आज चाहिँ ब्रेकआउट दिएको छ। यसले चाहिँ राम्रो भोल्युमसहित कारोबार भएको छ। आज 10% पोजिटिभ सर्किट लाग्यो, एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। यसको नजिकै रेजिस्टेन्स फेस गरिरहेको थियो यसले, एउटा दुईटा रेजिस्टेन्स, त्यसमाथि चाहिँ यो ट्रेन्ड लाइन, यी सबै रेजिस्टेन्सहरूको बिचमा चाहिँ यो धेरै समयदेखि परिराखेको थियो। यसले यो रेजिस्टेन्स ब्रेकआउट दिन सकिरहेको थिएन, तर आजको दिनमा चाहिँ यसले रेजिस्टेन्स ब्रेकआउट दिएको छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा चाहिँ अलिकति लामो समयदेखि यसमा मोमेन्टम खासै स्ट्रङ थिएन, सेलिङतिरको पनि थिएन, बाइङतिरको पनि थिएन भने आज चाहिँ एउटा स्ट्रङ बुलिस हिस्टोग्राम बनेको छ। अब यो मुभिङ एभरेजको रेखा छ, यो पनि बेस लाइनभन्दा माथितिर प्रवेश गर्दैछ। यसले चाहिँ स्ट्रङ बाई जोनमा पुगेको छ भन्ने कुरा चाहिँ अलिकति अनुमान गराउँछ। आरएसआई हेऱ्यो भने 65 स्ट्रङ बाई जोनमा छ, आरएसआई पनि पोजिटिभ एरियातिर छ। एडीबाट हेर्ने हो भने यो स्टकमा लामो समयदेखि अकुमुलेसन नै छ भन्ने देखिन्थ्यो। बिचमा जब साइडवेज भयो यो एडीमा पनि साइडवेज देखिन्थ्यो र आजको दिनमा चाहिँ फेरि अकुमुलेसन सुरु भयो भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने 71 को लेभलमा छ, यो स्ट्रङ बुलिस जोनमा देखिन्छ। अब फन्डामेन्टली हेर्ने हो भने चाहिँ यो लो क्याप मध्येको हो। यसको चाहिँ जम्मा 7,39,000 पब्लिक सेयरको हिस्सा छ। यो 2026 7 महिना 4 गते यसको प्रमोटर अनलक हुने डेट छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 9को, डिपिएस पनि 9 देखिन्छ। नेटवर्थ यसको जम्मा 71 देखिन्छ। पी रेसियो 88, रिटर्न अन इक्विटी छ 13को, रिटर्न अन एसेट्स 80को, ग्रोथ रेट अलिकति घटेको छ, यसको बोनस हिस्ट्री छैन। अब फन्डामेन्टली अब त्यति धेरै राम्रो पनि भन्न मिलेन, बुक भ्यालु अलिकति तल छ, तर अन्य रिपोर्टहरू इपिएसको आधारमा चाहिँ प्लसमा छन्। लो क्याप मध्येको हो, यसको प्रमोटर अनलक हुने डेट पनि अलिकति पर छ। यसमा राम्रो मुभ पनि आएको हो। योभन्दा अगाडि चाहिँ अब यसको हाई लेभल हेर्ने हो भने लगभग 1200 प्लस पुगेको हो, 1230 31 यसको हाई बिन्दु छ भने धेरै समयदेखि करेक्सन आयो, यहाँबाट करेक्सन आयो, एउटा मुभ लियो, त्यसपछि फेरि साइडवेज भयो, फेरि एउटा मुभ लियो, अनि यसले चाहिँ 1170 फेरि अर्को टप अथवा रेजिस्टेन्स बनाएर यहीँबाट करेक्सन आएको, लामो समयदेखि साइडवेज खेलिरहेको थियो, आज ब्रेकआउट दिएको छ। अब यसको रेजिस्टेन्स अलिकति माथि नै छ। अब यसमा इन्ट्री गर्न मिल्छ या मिल्दैन भनेर अब सोध्नु होला। यसमा इन्ट्री गर्नको लागि चाहिँ मिल्छ, तर हामी यो बढेकै रेटमा होइन कि भोलिको दिनमा चाहिँ यो अलिकति करेक्सन अथवा रिटेस्टको लागि यो तल आयो भने 900को नजिकमा रहेर चाहिँ यसलाई इन्ट्री गर्न मिल्छ। रेजिस्टेन्स छ 1170, यो पहिलो रेजिस्टेन्स, योभन्दा त्यो माथि गयो भने यसको पहिलाको हाई अल टाइम हाई हुन्छ यसको 1232, त्यसपछि पनि अब ब्रेकआउट दियो भने त त्योभन्दा माथि जाने सम्भावना पनि देखिन्छ। लो क्याप हो, अब यसै गरी लो क्याप चलिराख्यो भने यसमा पनि राम्रो मुभ आउन सक्छ। अब यसमा चाहिँ एउटा राम्रो मुभ आउने सम्भावना चाहिँ देखियो, तर यो हाई मूल्यमा होइन कि भोलि चाहिँ रिटेस्टको लागि तल आयो भने 890 देखि 900को एरिया, यो जुन कुनै एरियामा पनि हामीले यसलाई किता थप गर्न सकिन्छ। भोल्युमसहित कारोबार भएको छ, इन्डिकेटर वाइज पनि अलिकति पोजिटिभ सिनारियो देखिन्छ। अब यसले चाहिँ राम्रो मुभ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको रेजिस्टेन्स अलिकति माथि छ, अब एउटा रेजिस्टेन्स त 1030 तिरको हुन जान्छ यो बेलाको हाई बिन्दु, तर चाहिँ अब योभन्दा माथि पुग्ने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ, किनभने अब यसमा लो क्याप हो, मुभ आयो भने अब यो एरियामा त एक दिनमै पुग्न सक्ने सम्भावना पनि रहन्छ। यसलाई ब्रेकआउट दिएर लगभग 1170 1200 तिरको एरिया चाहिँ टच गर्ने सम्भावना देखिन्छ। अब यसलाई पनि ब्रेकआउट दियो भने त अल टाइम हाई पुगिहाल्ने नै भयो। त्यो कारणले गर्दा अब यो स्टकलाई पनि हामीले वाच लिस्टमा राख्न सक्ने चाहिँ देखियो आज, तर चाहिँ यो मूल्यमा होइन कि करेक्सन आएर अथवा रिटेस्टको लागि तल आउँदाखेरि चाहिँ हामीले यसलाई एड गर्नेतिर सोच्न सक्छौँ। हवस् त आजको भिडियोमा यति गरौँ। यो नेप्से अल्फा प्लस चुकुल.कमको विभिन्न इन्डिकेटरहरू टुल्सहरू प्रयोग गरेर चाहिँ मैले आजको नेप्से प्लस यो स्टकको एनालाइसिस गरेँ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।